भद्रपुर झापा गोल्डकप फुटबल प्रतियोगिता उपाधिका लागि भोलि आयोजक भद्रपुर ब्लेजर्स र झापा 11 बीच भेट। भद्रपुर झापा गोल्डकप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको उपाधिका लागि आयोजक भद्रपुर ब्लेजर्स र झापा 11 बीच शुक्रबार प्रतिस्पर्धा हुने भएको छ। भद्रपुर स्थित मेची रङ्गशालामा सम्पन्न सौर्य एयर ओम साई पाथिभरा हस्पिटल गम्भीर राई स्मृति संस्करण अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको अन्तिम सेमिफाइनल खेलमा झापा 11ले विदेशी टोली भुटानको डागा युनाइटेड एएफसीलाई 3-1 गोल अन्तरले हराउँदै फाइनलमा प्रवेश गरेको हो। यो जितसँगै झापा 11ले उपाधिका लागि आयोजकको टिम भद्रपुर ब्लेजर्ससँग शुक्रबार खेल्नेछ। पहिलो सेमिफाइनल खेलमा आयोजक भद्रपुर ब्लेजर्सले काउन बाजार प्रगति सङ्घ बङ्गलादेशलाई टाइब्रेकरमा हराउँदै उपाधि नजिक पुगेको हो। खेल 1-1 को बराबरीमा टुङ्गिएपछि भएको टाइब्रेकरमा भद्रपुरले बङ्गलादेशलाई 4-3 गोल अन्तरले पराजित गरेको थियो। गोल्ड कप विजेताले नगद 13 लाख, आकर्षक ट्रफी र मेडल, साथै उपविजेताले नगद 7 लाख, ट्रफी र मेडल प्राप्त गर्ने आयोजक अध्यक्ष दिपेश ढकालले जनाउनुभयो।